निदाइराखिछेस्? निदा निदा, तँ बिउजिँदा त म तँलाई नर्क पुर्याइदिइसक्छु।
भूमिका! भूमिका!
उठ! के गर्न खोजेकी, हँ? मार्न खोजेकी भाउजूलाई? के भएको छ तँलाई? पागल भइस् क्या हो? तँलाई यति धेरै माया गर्ने, तेरो हरेक पीडामा साथ दिने, तेरो भलो चिताउने भाउजूलाई त्यो हतियारले मार्न खोजेकी? के पागलपन हो तेरो?
यो पागलपन होइन दाइ, भाउजूले मलाई दिएको धोकाको बदला हो।
के रे? धोकाको बदला रे? कुन धोकाको कुरा गर्दैछस् त? कुन बदलाको कुरा गर्दैछस्? तेरी भाउजूले धोका दिने? यो हुनै सक्दैन। के नचाहिँदो कुरा गर्दैछस्?
यसले ठिक कुरा गर्दैछ दाइ। भूमिकाको यो हालत हुनुमा भाउजूको ठुलो हात छ।
होइन, के भन्दैछौ तिमीहरू? मैले त कुरै बुझ्न सकिरहेको छुइनँ। के गरी भुन्टीले?
नन्न।
साधी भुन्टी रहेकी छिन्। के साँच्चै नै गल्ती गर्नेले उसलाई केही महसुस भएको छैन, उसलाई कसैले केही भन्न सकेको छैन, तर जो निर्दोष छ त्यसलाई नै कति धेरै मान्छेले औँला ठडाउन सकेका हुन् त नि। हाम्रो भुन्टीले केही पनि गल्ती गरेको छैन र आफ्नो नन्दलाई यतिसम्म सम्झाइ बुझाइ गरेकी थिइन् कि नन्द बहिनी, तपाईँ यसरी नहिँड्नु होला है, तपाईँको कारणले बुवा आमाले सँगै दाजुभाइले पनि कति धेरै नराम्रो शब्दहरू खेप्नुपर्छ भनेर पहिले नै भनेको थिइन्। तर यता हाम्रो भूमिकाले भने केही वास्ता गरेकै थिएनन्, ताकि अनपढ गवार भाउजू यस्तालाई दिएको सन्देश पनि के पालना गर्ने भनेर उनले आफ्नो भाउजूको कुरालाई इन्कार गरेकी थिइन्। तर आज त्यही अनपढ मान्छेले भनेको कुराहरू तिनले पहिले नै स्वीकार गरेको भए, मनन गरेको भए आज यस्तो दिन आउँथेन। र साथीहरू, उनको घरपट्टि यानि कि गाउँतर्फ पनि अब भने उनले मुख देखाउने योग्यका भएकै छैनन् र उनको सिङ्गो परिवारले पनि गाउँ समाजमा मुख देखाउने योग्यको भएका छैनन्। र सबैजना परिवारहरू पनि उनको यस्तो अवस्थामा यति धेरै दाबी गरेका छन् कि ओहो, यो त यस्तो मान्छे हो र यसले गर्ने व्यवहार पनि निकै फरक छ। यस्तैको कारणले हाम्रो छोरी चेलीबेटीहरू बुहारीहरू बिग्रिने कारण धेरै सम्भावना हुन्छ। त्यसै कारणले अब भने यसलाई भने देशबाट यानि कि हाम्रो गाउँठाउँबाट निकाला गर्नुपर्छ भनेर कतै उनको गाउँतिरको मान्छेहरू हाम्रो भूमिका गाउँतर्फ जाँदाखेरि यस्तो त हमला हुने होइन। र साथीहरू, यता भने त्यस्तै घटनाहरू घट्न पनि सक्छ या सक्दैन भन्न चाहिँ हामी सक्छौँ, तर पनि यो घटना घट्न सक्छ। र साथीहरू, जान्नेमा गरेको गल्ती र अन्जानमा गरेको गल्तीहरूमा निकै नै फरक हुन्छ। र जसमा चाहिँ यता हाम्रो भूमिकाले अन्जानमा गरेको गल्ती होइन, ताकि विगतका केही समय अगाडि पनि उनले परपुरुषसँग लागेर ती परपुरुषले उनको इज्जतमाथि दाग लगाउने काम गरेको थियो र सबै गाउँ समाजका मान्छेले पनि थाहा पाएका थिए। र अन्त्यमा साथीहरू, अब भने सहरमा बस्न गएकी छोरी केही सुध्रिलेन होला भनेर उनको बाबुआमाको इच्छा थियो, तर उनले भने बाबुआमाको इच्छाको पनि पालना गरेकै छैनन्, ताकि उनले हरेक घर परिवारको इच्छा विपरीत काम गरेकी छिन्। कान्छी छोरी सबैको प्यारी छोरी, तर त्यही प्यारीले आज यहाँसम्म र यस्तो अवस्थामा पुर्याएकी छिन् भनेर उनको बाबुआमासँगै उनको सिङ्गो परिवारलाई पनि यति धेरै हीनता बोध भएको छ। र साथीहरू, आफ्नो सबैभन्दा कान्छी छोरी पढे लेखेकी छे, जागिरी छे भनेर उनको बाबुआमाले उनलाई कुनै पनि किसिमका कुराहरू सिकाउन सकेनन्। यानि कि हाम्रो ती भूपेन्द्रको बुवाले त आफ्नो छोरीलाई भन्नुसम्म भनेका थिए, सिकाएका थिए, तर भने यता हाम्रो बालकुमारी जो चाहिँ आमाको काखमा हुर्किएकी छोरीलाई भने उनी बालकुमारीले केही पनि सम्झाइ बुझाउन सकेनन्, ताकि उनले पुरपुरमा टेकाएर राखिन् र हरेक कुराहरू आफ्नो जस्तो नियत छ त्यही नियत अनुसार आफ्नो छोरीलाई पनि चलाइन्, ताकि छोरीलाई राम्रो कर्म गर, यस्तो गर त्यस्तो गर भनेर उनले कहिले पनि सिकाएनन् र छोरीले पनि कहिले सिक्ने प्रयास पनि गरेनन्। ताकि हाम्रो लाटे सोझी भुन्टीले कतिसम्म भनेको थिइन्, नन्द बहिनी अलिक ख्याल राख्नु होला है भनेर यति धेरै सम्झाइ बुझाइ गरेकी ती हाम्रो भुन्टीलाई अब भने उनको सिङ्गो परिवारले देखि नसक्नु भएको छ। जसमा चाहिँ त्यही बालकुमारीले आजभन्दा पहिला पनि जेठी बुहारी नआउँदाखेरि ओहो, सबैभन्दा माया गर्ने त मलाई त यही भूपेन्द्रको बुढीले यानि कि यही भुन्टीले रहेछ, ओहो मैले जुन गल्ती गरेको थिएँ सबै गल्तीहरू उकालिदिएर आज यसले मलाई माफ गरिदियो भनेर त्यहाँसम्म पुगेकी सासू दुई चार पैसाको लोभमा आएर दुई चार सयको गहना देखेर उनी भने सबै चिजहरू आज यही भुन्टीले गर्दा भएको हो। भुन्टीले जस्तो माया नगर्ने को छ र अरू मलाई भनेर त्यति बिते हाम्रो भुन्टीलाई शिरमा राखेकी सासूले आज दुई चार पैसाको लोभमा आएर दुई चार पैसा बढीको सुन गहना दियो भन्दैमा आज त्यही बुहारीको खेदो खनेकी छिन्, जसमा चाहिँ उनको जेठी बुहारी भर्खर विदेशबाट आएकी बुहारी र ती बुहारीले भने ओहो नि घरका सबै परिवारहरू एकदम निराशा भएका छन् र अब भने सासू पनि यस्तो अवस्थामा छ, अब भने मैले सासूलाई कसरी फकाउने होला भनेर उनले 500को यानि कि लकेट ल्याएर दिएकी थिइन्। र उनले भनेकी थिइन् कि आमा यो त 3-4 लाख पर्ने गहना हो, सिक्री हो भनेर उनले आफूले लगाएका हरेक कुराहरूलाई यति यति हजारको यति यति लाखको भनेर उनले भन्नुसम्म भनेको थिइन्। र हाम्रो बालकुमारले पनि बयान गरेर थाकेकी थिइन् र उनलाई यो लागेको थियो कि ओहो मेरो बुहारीले त मलाई त गहना ल्याएर दिए, अझ भएन भनेर ती माथि हाम्रो भुन्टीको कुरा पनि कति धेरै काटेकी थिइन्। ओहो भुन्टीले त मलाई यस्तो दिनै सक्दैन, भुन्टी त यस्तै त्यस्तै, तर मेरो जेठी बुहारी नै जे होस् राम्री छ, बुझाकारी छ भनेर कति धेरै तारिफ गरेका थिइन्। आज त्यही तारिफ आज फेरि कहीँ कुनै दिन त्यही तारिफ त उनलाई बिस लाग्ने होइन। तपाईँलाई कस्तो लाग्छ? र साथीहरू यता भने ती जेठी बुहारीले चाहिँ हाम्रो बालकुमारलाई त्यो नक्कली गहना दिएपछि उनले भनेकी छिन् कि ओहो तँलाई म ओरिजिनल गहना दिन्छु त, तँ जस्तीलाई तँलाई दिनुभन्दा त बरु म मेरो माइतीको आमालाई दिन्छु भनेर उनले धाक लगाएकी थिइन्। साथीहरू अन्त्यमा हाम्रो बालकुमारले आफ्नो सास आफ्नो जेठी बुहारीले दिएको गहना डुप्लिकेट पऱ्यो भनेर सुन्दाखेरि र थाहा पाइन् भने झन् उनको मनमा के बित्ला त। उनले सोचेकी थिइन् कि ओहो भुन्टीलाई गिराएपछि त यो बुहारी त मेरै हो, यो जसरी पनि मेरै हातमा आउँछ भनेर यति विधि सोचेका थिए र हाम्रो भुन्टीलाई कतिसम्म दोष दिएकी थिइन्। तर अन्त्यमा साथीहरू काम लाग्ने भनेको हाम्रै भुन्टी नै हुन्, ताकि उनीहरू देश विदेश बस्छन्, उनीहरू समयमा आउन सक्दैनन्, तर त्यो आफूसँगै भएको बुहारीले त सबै कुराहरू गर्न सक्छन्। र साथीहरू अन्त्यमा यता सबै परिवारहरूले हाम्रो भुन्टीलाई नबुझे तापनि भुन्टीको माइती पक्षले बुझेका छन् र उनको श्रीमानले पनि बुझेका छन्। साथीहरू आफ्नो श्रीमानले सबै कुराहरू बुझेपछि अरू परिवारले जस्तोसुकै व्यवहार गरोस् त्यो कसैलाई म्याच गर्दैन र मन पनि पर्दैन, ताकि आफूलाई सबैले नराम्रो गरे तापनि आफूलाई राम्रो गर्नेवाला परमात्मा हुनुहुन्छ र आफ्नो श्रीमान भएपछि कसैलाई केही पनि चाहिँदैन, चाहे जोसुकै होस्। त्यसै कारणले कसैले कसैलाई नराम्रो गर्नुभन्दा नि कसैले कसैलाई गुणले निभाउनु पर्छ भन्ने सन्देश चाहिँ हामीले यो भुन्टी सिरियलबाट पाउन सकेका छौँ। र तपाईँलाई कस्तो लाग्छ साथीहरू? र आउने एपिसोडमा हाम्रो भुन्टीलाई कसैले पनि र कुनै परिवारले पनि दोष नदियोस् र निष्कोट जीवनयापन हाम्रो भुन्टीले जिउनु पर्छ भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अब भने तपाईँले ती भूमिकालाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, सँगै ती भाउजूलाई पनि कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
त्यही सिक्थे, तर श्रीमान
बहिनीकै कारणले गर्दा यो गाउँ समाजमा शिर ठाडो पारेर हिँड्ने अवस्था पनि रहेन। मैले सुनेको त त्यो यहीँ हुँदा
पनि भीम र भूमिका
म मिलेर गाउँ घुम्न जाउँ न है मम।
हुन्न बाबु, हामी अब कहीँ पनि जानुहुन्न।
एक घरमा थुनिएर बस्नुपर्छ।
यहाँ घरभित्र मात्र चाहिँ कसरी बस्नु त्यहाँ?
नबसेर के गर्नु त? तिम्रो बाबालाई मामा घर जाउँ भन्दा मान्नुहुन्न, अब यहीँ गुम्सिएर बस्ने त।
ल हिँड जाउँ।
बाबु, बुहारीलाई माइत जान मन लागे जस्तो छ, लगिदेऊ न त।
बुवा, कति समयपछि म बल्ल बल्ल तपाईँहरूसँग बस्न पाएको छु। मलाई त कतै जान मन छैन। फेरि त्यो भूमिकाको नराम्रो घटनाले गरेर तपाईँको मनमा, आमाको मनमा कस्तो चोट पऱ्यो होला। यस्तो बेलामा म हजुरहरूलाई छोडेर जान सक्छु त? फेरि मैले उनलाई तिमी जाऊ न त माइत, म अलि पछि आउँछु भनेकै हो, एक्लै जान मान्दै मान्दिनँ।
एक्लै कसरी जाउन् त बाबु तँलाई छोडेर? जहाँ जाँदा पनि सँगै गयो हुन्छ बाबु, जाँदा हुन्छ के, जाँदा हुन्छ।
जान्छु बुवा, जानै परे पनि दुई चार
लाएपछि यसरी अर्काको पेटमा लात। गाउँभरि जताततै तिम्रै छोरीको चर्चा सुनिन्छ। मेरी छोरी जस्तो अरू यो गाउँमा कोही छैन भन्दै ठुला ठुला कुरा गर्दै हिँड्यौ। ल हेर त अहिले छोरीले नाक चट्टै काट्दी कि काट्दिन? त्यही भएर छोराछोरीको आमाले मेरो छोरी यस्तो, मेरो छोरा उस्तो भनेर फुर्ती लाउँदै हिँड्नुहुन्न क्या। कुन बेला कहाँ गएर छोराछोरीले गल्ती गरिदिन्छन् अनि दुनियाँले भन्ने बाटो पाउँछन्।
तर के गर्नु बुहारी, छोराले मन पराएर ल्याइसकेपछि केही नलाग्दो रहेछ। त्यसलाई मैले पनि सताउनुसम्म सताएँ, दिनुसम्म दुःख दिएँ, यो घरबाट पनि निकालेँ, तर केही सिप लागेन। काहीँ नभए चण्डाली छ कि त्यो त चण्डाली छ, बाठी छ, हेर्दा मात्रै केही नजानेको जस्तै सोझी झुम्री हो त्यो, उडेको चरो खसाल्थ्यो त्यसले त। छोराको नजरमा जतिसुकै नराम्रो बनाउन खोजे पनि मेरो केही सिप लागेन उसलाई।
अब बिहे गरेर ल्याइसकेपछि नराम्रो बनाउन खोजेर के हुन्छ र मम? भूपेन्द्र बाबु त नराम्ररी फसिसक्नुभयो। अनि दाइजोमा चाहिँ के के ल्याइ त भुन्टीले?
के ल्याउनु नि, त्यसका माइती एउटा सियोसम्म त दिन नसक्ने हैसियतका रहेछन्। अब त्यत्रो उमेरसम्म अर्काको जुठो भाँडो माझेर, अर्काको मेलापात गरेर, अर्काको आँगनमा ढुकेर बसेकी रहेछ। अब त्यसकी फुपूले यहाँ आएर मेरी भदैनी त असाध्यै त्यही काम गरिया छ भनेर तारिफ गरे। अनि मैले पनि अब तिमी जस्ती पढे लेखेकी विदेश बस्ने बुहारीलाई यहाँ आएर घरमा काम गर बुहारी भन्ने कुरो पनि भएन। एउटी माइली बुहारी चाहिँ मैले जे भन्यो त्यही मान्ने, घर धान्ने, काम गरिया बुहारी ल्याउनुपर्छ भनेर भूपेन्द्रलाई भनिहालेँ। पहिला त भूपेन्द्रले पनि बिहे गर्नै मानेको थिएन। अब त्यसलाई देखेपछि हुन्छ आमा म बिहे गर्छु भन्यो। मैले पनि छोराले मानेको बेलामा हुन्छ नि त बाबु घर घर भनिहालेँ। यस्ती चण्ड
हाम्री भूमिका बहिनीको पनि बदनाम भएको छ। त्यस्तै इडियट
का हातका यी सब हेर, बुहारी भनेको त सासूलाई यति महँगो उपहार कुन बुहारीले दिन्छ?
मैले मेरो लागि जाबो 500-700को सुनको सिक्री किनेर ल्याइदिनु कुन ठुलो कुरा हो र? सुड्डी बुहारीले साँच्चीकै सुनको सिक्री दिए भनेर मक्ख परेकी छैन। अरू त को मैले त्यस्तो एक्सपेन्सिभ गिफ्ट दिन्छु होला त? अब दिए नै भने पनि मेरै माइतीको ममलाई दिन्छु नि।